धन्यवाद। सबैभन्दा पहिला नमस्ते। म नवनीत कुमार मिश्र। म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1बाट प्रत्यक्ष रूपमा उम्मेदवारी दिएको। अहिले यो नवलपरासी 1मा चाहिँ कस्तो भइरहेछ भने यहाँ झुटो आश्वासन र भाषण धेरै भयो, काम भएन। धेरैचोटि धेरै जनप्रतिनिधिहरू जितेर जानुभयो, सरकार बदलिए, संसद बदलिए, तर यहाँको जनताको अवस्था जिउका त्यो नै रह्यो। त्यसैले अहिले यो क्षेत्रको जनतालाई र यो क्षेत्र समग्र रूपमा यो क्षेत्रलाई परिवर्तन चाहिएको छ। एउटा नयाँ भिजन भएको, नयाँ जोस जाँगर भएको एउटा युवाको खाँचो पनि छ। र यसै गरी अब यहाँ झुठो आश्वासन भाषणले काम चल्दैन। अब यहाँ चाहिएको छ दृढ सङ्कल्प, इमान्दारिताको राजनीति चाहिएको छ, यहाँको आवश्यकता। र रह्यो कुरा अहिलेको हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको, हामी हाम्रो विचारमा स्पष्ट छौँ, हाम्रो एजेन्डा क्लियर छ हैन। सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी, प्रदेश संरचना बोझिलो भयो, महँगो भयो, यो हाम्रो देशले, हाम्रो देशको अर्थतन्त्र हेर्दा, आर्थिक स्थिति हेर्दा हाम्रो देशले यो धान्न सक्ने अवस्था नरहेको हुनाले हाम्रो पार्टीले यो कुरा अगाडि उठाएको हो। त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, बलियो स्थानीय तह, स्थानीय तहलाई बलियो गराम हैन, भ्रष्टाचारमा शून्य सहनशीलता हैन, भ्रष्टाचार गरेका चाहे त्यो कर्मचारी हुन्, चाहे त्यो राजनीतिक दलका कोही नेताहरू हुन्, सबैको भ्रष्टाचार जति जसले गरेछ सबैको सब सम्पत्ति गरेर छानबिन गरेर भ्रष्टाचारीले कारवाही गर्नु पर्यो। यी यावत मुद्दाहरू हाम्रो पार्टीका छन्। अब अहिले अरू पार्टीभन्दा पनि हामी यस कारणले भिन्न छौँ कि हाम्रो एजेन्डा कसैले सोद्धाखेरि हाम्रो एजेन्डा स्पष्ट छ। हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, हामीलाई राजा चाहिएको छ होइन, राज संस्था चाहिएको छ। अहिलेको परिवेशमा यी सबै कुराहरू भन्नुपर्दा, क्लियर भन्नुपर्दा हाम्रो पार्टी अहिलेको आवश्यकता पनि हो र अहिलेको विकल्पभन्दा पनि विकल्पका साथसाथै आवश्यकता पनि हो। त्यस कारणले गर्दा म त्यो पार्टीको एउटा उम्मेदवारको रूपमा यहाँ आएको छु, जसले यो क्षेत्रको समग्र रूपमा म यहीँको बासिन्दा भएको नाताले मैले सबै दुःख कष्टहरू यहाँको देखेको छु, भोगेको छु। त्यस कारणले गर्दा मेरो उम्मेदवारीले, मेरो भिजनले यो क्षेत्रमा अहिलेसम्म नभएको क्रियाकलापहरू मैले गरेर यो क्षेत्रलाई अझै कसरी हुन्छ अगाडि बढाउन सक्छु, यहाँका जनताको जीवनस्तर कसरी मैले सुधार गर्न सक्छु, कसरी यहाँका युवाहरूदेखि लिएर यहाँको किसानको पीडाहरू के छ, तिनीहरूको ती समस्याहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ होइन, केही हदसम्म भ्रष्टाचार यहाँ कसरी नियन्त्रण गर्न सकिन्छ, यी यावत कुराहरू हो। अब जस्तो यहाँ किसान हेर्नुहोस्, यहाँ किसान खेती होइन छैन, यहाँ संरक्षण, किसानको संरक्षण गर्नु पर्यो हामीले होइन। जग्गा यहाँ बाँझो छ, काम गर्ने मान्छे, किसानी गर्ने मान्छे विदेश, युवाहरू विदेश भइरहेछन्। हामीले यहीँ एउटा व्यवस्था, हामीले यहीँ एउटा तरिकाले काम गर्ने हो भने त यहीँ कृषिमा हाम्रो सम्भावना छ त। उखु छ, हाम्रो उर्वर जमिन छ, यहाँनिर उखु उत्पादन गर्न सकिन्छ, केरा उत्पादन गर्न सकिन्छ। तर यहाँनिर कस्तो भइदिएछ भने उखु उत्पादन गर्ने, केरा उत्पादन गर्ने किसानहरू दुःख गर्ने किसान, तर पछि त्यसको प्रतिफल पाउने बेलामा बिचौलियाहरूको बिगबिगी भएको कारणले गर्दा, बिचौलियाहरूले गर्दा किसान अहिले मर्कामा परिरहेका छन्। मल उपलब्धता छैन हैन। यहाँनिर जुन पैसा हामीले, त्यही हाम्रो दृष्टिकोण हो, जुन पैसा हामीले प्रदेश संरचनामा, प्रदेश उसमा हामीले लगानी गरिरहेछौँ, खर्च गरिरहेछौँ, त्यसलाई हामीले यहाँ ल्याएर एउटा कृषि उद्योग सुरुवात गरिदिने हो भने यहाँको युवाले रोजगारी पाउँछ। तर यहाँनिर कस्तो सोच भइसकेछ भने, कस्तो मानसिकता भएको छ भने युवालाई श्रमिक बनाउन खोजिँदैछ। युवालाई श्रमिक होइन, युवालाई उद्यमशीलतामा अग्रसर बनाउने नीति हो मेरो। यहाँनिर युवालाई एउटा सिपमूलक तालिम दिनु, युवालाई सहुलियत दरमा ऋण उपलब्ध गराएर युवालाई श्रमिक होइन, युवालाई उद्योगी बनाउने मेरो सोच हो। अनि बल्ल यो क्षेत्रले र यो क्षेत्रको साथसाथै समग्र देशले विकास गर्न सक्छ। कृषिमा मलको उपलब्धता यहाँनिर सक्ने हो भने त यहाँ एउटा कृषि कारखाना, यो मलको कारखाना पनि खोल्न मिल्छ है। त्यस्तै गरी तपाईँको स्वास्थ्यमा हेर्नुहोस् पहुँच, अहिले यहाँनिर सरकारले निःशुल्क उपलब्ध गराउने भनेको औषधिहरू पनि कतिपय ठाउँमा उपलब्धता नभएको अवस्था छ। शिक्षाको गुणस्तर हामीले बढाउनु पर्ने, स्तर हामीले बढाउनु पर्नेछ। शिक्षा भयो, स्वास्थ्य भयो, रोजगारी भयो होइन, यी यावत मुद्दाहरू छन् हामीसँग। कृषि त अब सबैले देखेकै छन्। यहाँनिर एउटा प्रमुख कारण भनेको कृषिसँग सम्बन्धित बाढीको पनि हो होइन। म यहीँको स्थानीय बासिन्दा भएको नाताले मैले यो समस्या पनि भोगेको छु, देखेको छु बाढीले यहाँ। तर यहाँनिर गर्नु सक्ने के सकिन्छ भने बाढीले कटान गर्छ, बाढीले डुबान गर्छ, त्यो त गर्छ, तर हामीले त्यसको तटबन्धदेखि लिएर पूर्व तयारीहरू पनि हामीले यहाँ थाहा हुँदा हुँदै पनि नगरेको अवस्था मैले भेटाएँ। त्यस कारणले गर्दा यी यावत कुराहरू मैले भोगेको छु, मैले अनुभव गरेको छु र मैले जनता जनार्दन हुनुहुन्छ, जनता जनार्दन नै सर्वोपरि हो। उहाँहरूले मलाई एकचोटि आफ्नो आशीर्वाद रूपी मत मलाई दान गरेर मलाई ठाउँमा पुर्याउनु भयो भने मैले यहाँको जनताको आवाज मैले बोल्ने हो। मेरो काठमाडौँमा दरबार छैन, घर छैन, म यहीँको जनता हो, यहीँ बस्छु, जनताकै माझमा बसेर जनताकै सेवा गर्ने मान्छे हो र म झुटो प्रतिबद्धता पनि जाहेर गर्दिनँ। मैले जति सम्भव हुन्छ, जति मैले सक्ने हो त्यति मैले गर्ने हो। मैले भ्रष्टाचार गर्दिनँ, किनभने भ्रष्टाचार हेर्नुहोस्, भ्रष्टाचारको नियन्त्रण नेता स्वयंले गर्ने हो। पहिला सुरुवात नेताबाट गर्यो भने मात्रै, म सुध्रियो भने मात्रै भ्रष्टाचारको अन्त्य नियन्त्रण हुन सक्छ। त्यस पारदर्शिता गर्नु पर्यो, जनताको बिचमा सार्वजनिक सुनवाई हुनुपर्छ। ती सब कुरा परिवर्तन आवश्यक छ र त्यो परिवर्तन गर्ने एकमात्र पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।